नमस्ते सबैलाई, आजको यस मेरो मिनी ब्लगमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यस ख्याङ्गिदोको याङजुसीमा पर्ने माजाङ होसुमा आएको छु। आज चाहिँ यस माजाङ होसुको वरिपरि हरियाली वातावरणमा रमाउने र यहाँको नयाँ नयाँ कुराहरूलाई अवलोकन गर्ने जमर्कोको साथ हामी साथीहरूसँग यहाँ आइपुगिसकेका छौँ। यस माजाङ होसुमा आउनको लागि मेट्रो लाइन नम्बर 1 को याङजु स्टेसनमा झरेर 21 नम्बरको बस चढे पश्चात लास्ट स्टप चाहिँ माजाङ होसु पर्दछ। यो माजाङ होसु चाहिँ मानव निर्मित ताल हो भने यसमा बर्खाको पानीलाई जम्मा पारेर हिउँदको बेलामा सिँचाइको लागि प्रयोग गरिन्छ। कोरियामा यस्तो मानव निर्मित तालहरू सिँचाइको लागि बनाइएका हुन् भने कोरियाको विभिन्न ठाउँहरूमा यस्तो तालहरूलाई देख्न सकिन्छ। यस तालको माथिबाट पुल बनाइएको छ भने यस पुलको सहायताले हामीहरू वारिपारी गर्न सक्छौँ र पुलको मध्यभागबाट धेरै टाढा टाढासम्म देखिने रमणीय दृश्यले मानिसहरूको मनलाई लोभ्याउने गर्दछ। यहाँ घुम्न आउने पर्यटकहरूका लागि साना तथा ठुला होटल व्यवसायहरू रहेका छन् भने बास बस्नको लागि मोटलको पनि राम्रो प्रबन्ध रहेको छ। हरियाली शान्त वातावरणको साथै चराचुरुङ्गीको चिरबिर चिरबिच आवाजमा आजको दिनलाई हामीले अत्यन्तै रमाइलोसँग बिताएका छौँ। आजको यस टुर प्रोग्रामलाई हामीले कुनै पनि योजनामा नराखेको हुँदा हामी अकस्मात यस ठाउँमा आइपुगेका हौँ। त्यसैले गर्दा हामीले भिडियोको लागि खासै राम्रो क्यामेरा ल्याएका थिएनौँ। हामीले चलाइराखेकै मोबाइलबाट भिडियोलाई कैद गरेका छौँ। साँझको डिनरलाई हामीले नेपाली रेस्टुरेन्टमा खाने निदो गरेका छौँ र साथीहरू अझै यहाँनिर थपिनु भएको छ। साथीहरूसँग रमाइलो गर्दै आजको डिनरलाई हामी सुरुवात गर्न चाहन्छौँ। नेपाली गीत सङ्गीतको मिठो धुनसँगै आजको यस नेपाली परिकारलाई हामीले मिठासपूर्वक खाइरहेका छौँ र कोही साथीहरू नाच्दै गाउँदै रमाइलो गर्नु भइरहेको छ। आजको दिन साथीहरूसँग जे जस्तो भलाकुसारी र रमाइलोहरू गरियो, यस क्षणलाई आजीवन याद रहोस् भन्नको लागि मैले आफ्नो युट्युब च्यानलमा हालेको छु। आजको विकेन्ड चाहिँ एकदमै रमाइलो गरी साथीहरूसँग बितायौँ भने अबको आउने दिनहरूमा पनि परदेशी जीवनलाई अझै रमाइलो र फलदायी तरिकाले बिताउने आशाको साथ तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।